नमस्ते, म हुँ सबिन बुढा। हजुरहरूले जापान जाने सोच बनाइराख्नु भएको छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूले जापानिज ल्याङ्ग्वेज पढिराख्नु भएको छ र अब पढ्ने सोच बनाइराख्नु भएको छ, तर आउँदै गरेको अप्रेल इन्टेकमा अप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरूले यही आउँदै गरेको अब अप्रेल इन्टेकमा अप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने मसँग अहिले थुप्रै सिटीबाट गाक्कोहरू आइरहेका छन्। यदि हजुरहरूले आफूले मन परेको गाक्कोमा जाने सोच बनाइराख्नु भएको छ भने एकचोटि मलाई सम्झिनुहोला र स्टुडेन्टमा मात्र नभएर हजुरहरूले N5 लेभलसम्मको भाषा एकदमै राम्रो इन्टरभ्यू दिन सक्ने बनाइराख्नु भएको छ भने, सक्नुहुन्छ भने र हजुरहरूको अघिल्लो समयमा एकचोटि अप्लाई गरेर रिजेक्ट भएको छ भने पनि टिआइपी भिसा भन्ने, ट्रेनिङ भिसा भन्ने मसँग अहिले आइरहेको छ। हजुरहरूले यसमा इन्टरभ्यू दिएर पनि हजुरहरूले जापान जान सक्नुहुनेछ र ट्रेनिङ भिसामा अप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने पनि सम्झिन सक्नुहुनेछ। यदि हजुरहरूले N4 लेभलसम्मको भाषा पास गरेर अथवा बेसिक जेएफटी र जेएलपिटी भाषा पास गरी राख्नु भएको छ, तर एसएसडब्लुमा कुनै डिमान्ड आएको छैन आफू पढेको इन्स्टिट्युटमा भने पनि मसँग अहिले एसएसडब्लुको पनि डिमान्ड आइरहेको छ। हजुरहरूले यसको लागि पनि अहिले इन्टरभ्यू चलिरहेको छ, सम्झिन सक्नुहुनेछ। साथै टिआइपीको पनि अहिले इन्टरभ्यू चलिरहेको छ र अहिले स्टुडेन्टको लागि पनि इन्टरभ्यू चलिरहेको छ। हजुरहरूले कुन सिटीमा जाने भन्ने सोच बनाइराख्नु भएको छ, त्यो सिटीको हामीसँग सबै सिटीको अहिले चाहिँ डिमान्ड आइरहेको छ। पहिलो नम्बरमा टोकियो रहेको छ, ओसाका, नागोया र टोकियोबाट चिबा र साइतामाबाट पनि आएको छ र अन्य होक्काइदो, अरू अन्य थुप्रै सिटीहरूबाट पनि हामीसँग गाक्कोहरू अहिले आइरहेको छ। यदि हजुरहरूले समयमै यही आउँदै गरेको अप्रेल इन्टेकमा जाने सोच बनाइराख्नु भएको छ भने समयमै सिट बुकिङ गरेर राख्नुहोला। यदि हजुर।